नमस्कार, अन्यगास्यो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट। र आज हामीले EPS topic text बुकका युनिट 14 का मिनिङहरूलाई लिएर आइसकेका छौँ र ढिलो नगरिकन कक्षालाई सुरु गरौँ। र त्योभन्दा पहिला तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै कक्षा सुरु गर्न चाहन्छु। यता सिरियल नम्बर कोरियनमा टाइपिङ र नेपालीमा टाइपिङ गरिएर लिएर आएका छौँ सदा चाहिँ। नम्बर 1 मा रहेको छ फेबिमफाप। फेबिमफाप भनेको मिक्स राइस, भात र साग सब्जीहरू मिसाएर रोल गरेको खानालाई फेबिमफाप भनेर भनिन्छ भने नम्बर 2 मा रहेको छ VST plus रिउल्लेयो उल्लेयो भनेको ग्रामर, छौँ अथवा ने हो, हामीले यस्तो गर्ने छौँ अथवा गर्ने हो भनेर भन्छ भने क्वेसन सोध्न पनि सकिन्छ। तिमी के खाने हो, तिमी कता जाने हो, भोलि के गर्ने हो भनेर यसरी प्रश्न सोध्न नि सकिन्छ। त्यसै गरी अर्को रहेको छ बुन। बुन भनेको एउटा इकाइ हो, जना भन्छ जसले, र अलिकति मान्यजनहरू व्यक्तिहरूलाई हामीले सम्बोधन गर्नु पर्यो भने शिक्षकहरू, गुरुज्यूहरू यतिजना हुनुहुन्छ, अङ्कलहरू, दाजुहरू भनेर यसरी अलिकति उच्च आधारमा सोन्निम, पाहुनाहरू, यस्तो बेलामा हामीले यो बुन भन्ने एकाइको उच्चारण गर्छौँ, गणना गर्छौँ। त्यसै गरी यहाँ रहेको छ उरी। उरी भनेको हामी अथवा हाम्रो, साजाङनिम भनेको मालिक भइहाल्यो, मालिकलाई पनि बुन भनेर प्रयोग गर्न सकिन्छ जुन गणना गर्ने एकाइमा। म थ्रिल्कायो भनेको के दिउँ तपाईँलाई, के टक्र्याउँ भनेर सोधेको छ। म थ्रिल्कायो के दिउँ अथवा के टक्र्याउँ। त्यसै गरी अर्को रहेको छ मासप्ता। मासप्ता रहेको छ अलि स्वाद चाहिँ मिठो नहुनु भनेको मासप्ता हो भने स्वाद मिठो हुनुलाई मासित्ता भनेर भनिन्छ। त्यसै गरी असवसयो भनेको स्वागत छ, welcome छ, आउनुहोस् भनेको हो। र छारीगा इत्ता भनेको ठाउँ हुनु हो भने त्यसको उल्टो छारीगा अप्ता भनेको हो। छारीगा अप्ता भनेको ठाउँ नहुनु भनेको हो। र त्यसै गरी हाम्रो अर्को मिनिङ रहेको छ यहाँ मेन्युफान। मेन्युफान भनेको खानेकुराको तालिका बोर्ड हो, मेन्युफान भनेर भनिन्छ भने मेन्यु मात्रै भनेको खानेकुराको तालिका, त्यो मेन्यु प्राइस यति छ यति छ भन्ने मेन्यु भयो, रेट भएको। अर्को चाहिँ फाप छ। फाप भनेको भात हो भने फानछान, फानछान भनेको तरकारी। त्यसै गरी सुक्कारक भनेको चम्चा हो भने छक्कारक भन्छ, छक्कारक भनेको चपस्टिक हो। त्यसै गरी आन्ता, आन्ता भनेको बस्नु र खोरुदा भनेको चुन्नु अथवा छान्नु, रोज्नु भनेर खोरुदा हो। यहीबाट खोरुसिप्सियो भनेर बनेको छ, हामीले प्रश्नहरूमा पढिरहेको कुरा हो। त्यसै गरी छुमुनादा अथवा छिखिदा भन्यो भने अर्डर गर्नु, आदेश दिनु अथवा कसैलाई वितरण गर्नु भन्ने कुरामा प्रयोग गर्छ। जस्तै सामानहरू डेलिभरी गर्नु भन्नेमा पनि प्रयोग हुन्छ फेदालादा। र हानुल भन्छ, हानुल भनेको के हो त आकाश भनेको हो र यो आकाशमा उड्नुलाई नाल्दा भनेर भन्छ। पहिला हामीले एउटा मिनिङ नाल्गे भनेर नि पढेका थियौँ, पहेटा भनेर। र छोगुम, छोगुम भनेको चाहिँ थोरै अथवा अलिकति भनेको हो, अलिकति अथवा थोरैलाई छोगुम भनेर भन्छ भने आन छोवा हेयो, आन छोवा हेयो भनेको मलाई मन पर्दैन अथवा मलाई त्यो कुरा मन पर्दैन भनेर आन छोवा हेयो नेगेटिभ, यो आनले नेगेटिभ गराउँछ। छोवा हेयो भन्यो भने के हो त मन पर्छ भनेर पोजिटिभमा हो। त्यसै गरी अर्को रहेको छ छुरो अथवा फोथोङ भनेको प्राय भनेको हो, छुरो अथवा फोथोङ भनेको प्राय। र छङमाल, छङमाल भनेको साँच्चीकै, साँच्चै नै भनेको हो। र मेब्दा पिरो हुनु मिनिङ पढेका थियौँ, बबाट उमा परिवर्तन भएर इन्फर्मलमा मेवायो भनेको पिरो छ भनेर भन्छ। मेब्दा भनेको पिरो हुनुबाट मेवायो भनेको पिरो छ। त्यसै गरी हाजिमान, हाजिमान भनेको भए तापनि, कुनै कुरा यस्तो भए तापनि भन्नु पर्यो भने हाजिमान हो भने खोङ्गी भनेको के हो त हावा भनेको एउटा फारम भनेको हावा हो भने खोङ्गीगा मालगायो भन्यो भने पनि हावा स्वच्छ छ, सफा छ भन्ने कुरा हुन्छ। त्यसै गरी फाप भनेको भात हो, यसलाई हाङखोङ्गी, दुखोङ्गी, सेखोङ्गी भनेर गणना गरिन्छ। फाप हाङखोङ्गी भनेको भात एक कचौरा भन्ने हुन्छ। अर्को चाहिँ खुरुत भन्यो भने पनि कचौरा अथवा प्लेट भन्ने हुन्छ भने छप्सी भन्यो भने पनि प्लेटमै गणना गरिन्छ। हान छप्सी, दु छप्सी, से छप्सी भनेर यसरी। त्यसै गरी इनबुन भनेको जनाको लागि, यति जनाको लागि भनेर गणना गर्ने एकाइ हो। त्यसै गरी सामान्य मान्छेलाई म्यङ अथवा हानसारम, दुसारम, सेसारम भनेर पनि हामी गणना गर्न सकिन्छ। लगभग यो यिनीहरूको कुरा चाहिँ एउटा नै हो भनेर बुझ्नु पर्यो। त्यसै गरी थात्ता, थात्ता भनेको चाहिँ बन्द गर्नु हो, तर यहाँ गुलियो हुनु भएछ। यो भनेको थाल्दा भनेको गुलियो हुनु हो। थाल्दा भनेको गुलियो हुनु हो भने अब अर्को छिक्खिन रहेको छ। छिक्खिन भनेको कुखुराको मासुलाई छिक्खिन भनेर भनिन्छ, इङ्ग्लिसबाटै आएको शब्द भयो। त्यसै गरी छोकपाल भनेको यो बङ्गुरको खुट्टाको भागको मासुलाई अथवा त्यो खुट्टाको मासुबाट बनाएको एउटा परिकारलाई छोकपाल भनेर भनिन्छ। कोरियनहरूले निकै नै खाने गर्छन् यो खानेकुरा छोकपाल। त्यसै गरी आन भने टीमा जोडिसके पछाडि कुनै काम गर्छु भनिन्छ भने त्यसको अगाडि आन थपियो भने यसले गर्दिन भनेर अकरण बनाउने काम गर्छ। नकारात्मक वाक्य बनाउँदाखेरि यो क्रियालाई विशेष गरी हामीले अगाडिको आउने एउटा रूप हो भनेर भनेका छौँ। जस्तै मक्ता खानुबाट मक्सुम्निदा भन्यो भने अगाडि आन थपेर आन मक्सुम्निदा खान्न भनेर यसले अर्थ दिने गर्दछ। त्यसै गरी अर्को रहेको छ छोङपोन भनेको छ। छोङपोन भनेको पनि कुनै पसलको अथवा कम्पनीको एउटा स्टाफ हो, कामदार हो भन्ने कुरा हुन्छ। र चादा भनेको एकदम नुनिलो हुनु अथवा चर्को हुनु हो भने त्यसको उल्टो सिङ्गब्दा, सिङ्गब्दा भनेको एकदम अलिनो हुनु अथवा खल्लो हुनु हो। सुदा भन्यो भने तितो हुनु हो, लेख्नु पनि हो। र सिधा भन्यो भने अमिलो हुनु हो। यसलाई हामीले स्ययो भनेर बनाउन सकिन्छ इन्फर्मलमा। त्यसै गरी फ्योयन भनेको कुनै पनि भनाइ अथवा एउटा अभिव्यक्ति हो भने आनिरा फलानाको भनाइ मात्र नभएर भन्नु पर्यो भने आनिरा भनेर ग्रामरको प्रयोग गरिन्छ भने उन्दोङ भनेको व्यायाम भइहाल्यो, हामीले खेल अथवा कसरत, उन्दोङ भनेको व्यायाम। त्यसै गरी उम्सिक मेन्यु खानाको मेन्यु तालिका हो भने हान्सिक भनेको हाङ्गुकबाट आएको शिक्षा भनेको हाङसिक भनेको कोरियन खाना भयो। त्यसै गरी खिम्ची चिगे किम्चीको सुप र थेन्जाङ चिगे भनेको एउटा थेन्जाङको सुप नै हो। त्यसै गरी अर्को छ सोन्दुबु चिगे। सोन्दुबु चिगे भनेको पनि एउटा तोफ लगायत सागपातहरू हरेक कुराहरू मिसाएर बनाएको एउटा परिकार हो, जसलाई अलिकति बढी सुप राखेर चाहिँ बनाइन्छ, झोलिलो तरिकाको हुन्छ। त्यसै गरी अर्को छ सामगेथाङ। सामगेथाङ भनेको एउटा एकदमै गर्मी याममा खाइने खाना हो। सिँगै कुखुरामा जडीबुटीहरू राखेर पकाइएको एउटा सुप हालेर बनाइएको एउटा खानेकुरा हो र शरीरमा एकदमै तागत दिन्छ भनेर प्राय एकदमै गर्मीको बेलामा हामीले लगभग यस मिनिङलाई 32 च्याप्टरतिर पुगेर पनि एकदम डिटेल्ली रूपमा यसको चित्रसहित हामी हेर्नेछौँ। त्यसै गरी अर्को छ खाल्बिथाङ। खाल्बिथाङ भनेको करङको भागको मासुद्वारा बनाइएको एउटा परिकारको सुप हो र हामीले खाम्जाथाङ भनेका छौँ। खाम्जा भनेको आलु हो भने यो खाम्जाथाङ भनेको बङ्गुरको मासु र अलिकति आलधारा बनाएर पकाएको चाहिँ सुप हो भनेर बुझ्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ फुलकोगी। फुलकोगी भनेको पनि एउटा फलामको भाँडोमा जडीबुटीजन्य कुराहरूलाई राखेर पानीमा अलिकति पानी चाप्दै पोलेर खाइने मासुको परिकार भनेर भनिएको छ फुलकोगी भनेको। त्यसै गरी अर्को फिबिम्फाप भनिएको छ। फिबिम्फाप भनेको मिक्स राइस हो, जसलाई सागसब्जी एकै ठाउँमा राखेर बनाइएको खाना हो। र छुङसिक, छुङगुक भनेको चाइना हो भने शिक्षा भनेको खाना, छुङसिक भनेको चाइनिज खाना हो, चाइनिज खानालाई छुङसिक भनिन्छ भने अर्को छ चाजाङम्यान। चाजाङम्यान भनेको एउटा चाउचाउ जस्तै अथवा चाउमिन भनेर बुझ्दाखेरि अझ सजिलो होला। छाजाङम्यान एउटा गेडागुडीबाट बनाइएको एउटा कालो सस राखेर बनाइएको नुडल्स हो, जसलाई चाउमिनै भनेर पनि बुझ्दा हुन्छ अहिले। र चाम्पोङ भनेको एउटा रिमिक्स टाइपको हरेक कुरा मिसाइएर बनाइएको कुरा हो चाम्पोङ। जस्तै चाम्पोङ नोरे भन्यो भने एकदम रिमिक्स गीत भन्ने हुन्छ। र सामुद्रिक खानेकुरा सागपातलाई मिक्स गरेर बनाइएको एउटा चिनिया स्टाइल्सको नुडल्सलाई चाङपोङ भनेर भनिन्छ। त्यसै गरी अर्को छ थाङसुयङ। थाङसुयङ भनेको पनि बङ्गुरको नै उसिनेर बनाइएको परिकारलाई थाङसुयङ भनेर भनिन्छ। र खुन मान्दु, खुन मान्दु भनेको फ्राई मोमो भइहाल्यो। मान्दु भनेको मोमो हो भने खुन मान्दु भनेको फ्राई मोमो। त्यसै गरी इल्सिक भनेको, इल्बोन भनेको जापान हो, शिक्षा खाना। इल्सिक भनेको जापानिज खाना हो, जापानिज खानालाई इल्सिक भनेर भनिन्छ। र छोपाप भनेको पनि एउटा सुसी राइस भनेको छ, लाम्चो मोमो आकारमा बनाइएको भातको परिकारलाई छोपाप भनिन्छ भने थनकासु भनेको पोर्क कटलेट भनेको छ थनकासु। त्यसै गरी उदोङ भनेको, उदोङ एउटा गहुँको पिठोको एकदम सेतो खालको ठुल्ठुलो तान्द्रा गरेको चाउमिनै टाइपको हुन्छ उदोङ भनेको, प्राय एकदम जाडो महिनाहरूमा चाहिँ यो खाने गरिन्छ। त्यसै गरी मोइल भनेको छ, मोइल भनेको पनि एउटा फापरको पिठोबाट बनाइएको परिकार हो। र फुन्सिक भनेको पिठोबाटै बनाइएको एउटा फास्ट फुड आइटमलाई फुन्सिल भनिन्छ। खानेकुराहरूका नाम रहेका छन् एकदम धेरै यसमा। किम्फाप, किम्फाप भनेको सामुद्रिक एउटा वनस्पति खिममा बेरेर बनाइएको परिकारलाई खिम्फाप भनेर भनिन्छ। त्यसै गरी तकबोकी भनेको छ, तकबोकी भनेको पनि के हो त खानेकुराको नै नाम रहेको छ तकबोकी। तकबोकी भनेको पिठोलाई मुछेर हातका औँलाको आकारको साइजमा बनाइएको खुर्सानीको ससमा पकाएको परिकारलाई तकबोकी भनेर भनिन्छ भने अर्को थुइखिम भनेको छ फ्राई गरिएको परिकार, जस्तो भेजिटेबलहरू फ्राई गरेर बनाएकोलाई थुइखिम भनिन्छ। र सुन्दे, सुन्दे भनेको त एकदम मसलेदार बनाएको बङ्गुरको आन्द्राभित्र राखेर बनाइएको एउटा तोफू हो, जसलाई हामीले सुन्दे भनेर भनिन्छ। यो सुन्दे बनाउने कम्पनीमा पनि धेरै साथीहरूले काम गरिराख्नु भएको छ र एकदमै के हुन्छ त त्यहाँ काम गर्न हार्ड नै हुन्छ भन्ने सुनेको छु है मैले चाहिँ। अरू कामहरू भन्दा यो सुन्दे बनाउनेमा एकदमै हातहरू दुख्छ, खाँच्नुपर्छ त्यो आइटमहरू भन्ने कुरा छ। त्यसै गरी खान्सिक अथवा यासिक भनेको एउटा स्नेक भयो, बेलुकाको खानालाई पनि भन्न सकिन्छ यासिक भनेर हामीले। र खान्सिक भनेको त एउटा खाजा आइटम भयो, खाजाहरू। त्यसै गरी फोसाम भनेको छ, फोसाम भनेको हल्का चर्को खालको ससमा चोबेर सागसँग डोबेर खाइने बङ्गुरको उसिनेको मासुलाई फोसाम भनेर भनिन्छ। र फिज्जा भनेको हामीलाई थाहा भइरहेकै कुरा हो, फिज्जा हो। यसरी विशेष गरी यो पाठ 14 मा चाहिँ सबै खानेकुराहरू, चाइनिज खानेकुराहरू, जापानिज खानेकुराहरू, कोरियन खानेकुराहरूको बारेमा नै दिएको छ। धेरैजसो सबै खानेकुराहरूको नामहरू मात्रै रहेको छ। र हामीले युनिट 15 मा पुगेपछि अलिकति मौसम नाल्सी सम्बन्धीका कुराहरूलाई हेर्नेछौँ। र तपाईले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला भन्दै आजको कक्षाबाट म बिदा हुन्छु। र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने फेरि पनि भन्न चाहन्छु, पक्कै पनि च्यानललाई सब्स्क्राइब गर्नुहोला। 감사합니다. 내일 뵙겠습니다.